कैलालीको गौरीगंगामा कालोपत्र सडक निर्माण पूरा भएको छ। महिना नपुग्दै बाढीले बगाएको छ। गौरीगंगा नगरपालिका 6 कानीफाटामा असार 12 गते कालोपत्रको काम सकिएको सडक शुक्रबारको बाढीले बगाएको हो। पूर्वाधार विकास कार्यालय कैलालीले ठेक्का मार्फत कालोपत्र गरेको 1600 मिटर सडक बाढीले बगाएको छ। विद्युतको राष्ट्रिय प्रसारण लाइनदेखि दक्षिण क्षेत्रको सडकमा रानीफाटको पानी ट्याङ्की क्षेत्रमा बाढीको पानीले सडकको कालोपत्र उपाएको हो। सडकको पश्चिम क्षेत्रको भाग समेत बगाएको छ। तर पूर्वाधार कार्यालय कैलालीले भने निर्माण कम्पनीबाटै सडक मर्मत गराउने दावी गरेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिका 6 रानीफाटामा 1600 मिटर सडक कालोपत्रका लागि पूर्वाधार विकास कार्यालय कैलालीले 2 करोडको इस्टिमेट तयार पारेको थियो। पूर्वाधार विकास कार्यालय कैलाली र जीएनजे निर्माण सेवाबीच 2078 सालमा रानीफाटाको सडक कालोपत्रका लागि सम्झौता भएको थियो। दानबहादुर साउद सञ्चालक रहेको शोक निर्माण कम्पनीले 93 लाखमा 1600 मिटर सडक कालोपत्रका लागि सम्झौता गरेको हो। निर्माण कम्पनीले सम्झौताको मितिमा काम गर्न सकेको थिएन। दोस्रो निर्माण कम्पनी मार्फत असार 12 गते रानीफाटाको सडक कालोपत्रको काम पूरा भएको थियो। तर शुक्रबार आएको बाढीले कालोपत्र सडक बगाएको छ। स्थानीय टेकबहादुर धामी।
अहिले बाढी आएको कारण रोड चाहिँ भत्किएको तत्कालीन हिजो। यसमा चाहिँ बिहान लगातार 6 बजे वर्षा बढ्यो। वर्षा बढ्नुको कारणले नै अनि खोला नजिकै हुने कारण, खोलामा पानी नगएको कारण माथिको पानी चाहिँ सबै यो बाटोबाट हुँदै खेत हुँदै आउँदाखेरि बाटोमा आउँदाखेरि अनि यस्तो भएको कारण कलभर्ट सानो भन्दा नि पानी धेरै भयो। आज पहिलाभन्दा यो पालि चाहिँ पानी धेरै आएको कारण चाहिँ कलपेटले चाहिँ त्यति धान्न नसकेन। त्योभन्दा माथि आएर बग्न सुरु भयो सबै ठाउँदेखि। बाटोभन्दा अरू चाहिँ घरभित्र पानी पस्यो, पानी पसेर धान गहुँ चाहिँ त्यही भिजायो।
गौरीगंगा नगरपालिकामा कालोपत्र गरिएको सडक 25 दिनमै बाढीले बगाएको हो। गौरीगंगा नगरपालिका 6 रानीफाटामा कालोपत्र गरिएको 1600 मिटर सडकमा धेरै ठाउँमा सडक बगाएको छ भने केही क्षेत्रको कालोपत्र भत्किएको छ। शुक्रबारको बाढीले सडकसँगै खानेपानी आयोजनाको पर्खाल, स्थानीयका खेत तथा घरको अन्नमा समेत क्षति गरेको छ। रानीफाटामा रहेको खानेपानीको आयोजनादेखि दक्षिण पूर्वी क्षेत्रको सडकमा बाढीले ठूलो क्षति गरेको हो। अर्का स्थानीय महेश्वरी खड्का।
यसै पाला बनाएको यो बाटो त हुने थियो, यो पलेस्टर यही पाला सबै भत्कायो, सबै
तलैसम्म भत्कायो, तलैसम्म, तलै उहीँसम्म त केही पनि नै राख्यो, सब गयो।
सबै भत्काइदियो, केही राखेन।
हम 3-4 घरको त सफाइ।
नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनदेखि 1600 मिटर सडक प्रदेश सरकार मार्फत निर्माण कम्पनीले 3 वर्षपछि कालोपत्र गरेको थियो। सडक कालोपत्र गरिएको 25 दिनमै बगाएपछि स्थानीय दुखी भएका छन्। पूर्वाधार विकास कार्यालयले भने निर्माण कम्पनीबाटै कालोपत्र सडक मर्मत गराउने तर्क गरेको छ। पूर्वाधार कार्यालय कैलालीका प्रमुख रामचन्द्र खत्री।
बाटो भत्किएपछि यसो पहिरो गएपछि त अब उसले बनाएको कुरा चाहिँ बनाउँछ किनभने होइन, उसले जे जे बनाउँछ चिज गरेको चिज भनेर बनाउने कुरो भयो होइन। अब खोलाले नै काटेर लग्यो भने त अब त्यहाँ वाल छैन के अरे उसको होइन, यसो बनाइन्छ नि।
सडकमा साना कलभर्ट र हुम पाइप हुँदा पानीको निकास नै बन्द भएपछि महिना दिन नपुग्दै कालोपत्र सडक भत्किन पुगेको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।